छ होइन, हाम्रो 16औँ धर्मश्री, 17 होइन, 16औँ धर्मश्री।
अँ। उम्,
त्यो धर्मश्रीमा चाहिँ कस्तो थियो भने अब मैले मेरो आफ्नै एक्सपेक्टेसन हाई राखेर आएको थिएँ क्या। जस्तै म धरानबाट आएको थिएँ, अब धर्मश्री त हामीले ओलम्पियाको दाजु गर्छौँ नि त नेपालमा होइन।
उम्, हजुर। हो।
अनि मेरो आफ्नो प्रति नै एक्सपेक्टेसन हाई थियो क्या, राम्रो भएर पनि आएको थिएँ म होइन।
हजुर। उम्,
यो होइन कि म नराम्रो भएर चाहिँ मैले आफ्नो एक्सपेक्टेसन हाई गरेको।
उम्, हजुर।
अनि अब एउटा धरानलाई रिप्रेजेन्ट गरेर आएको थिएँ म होइन।
हो। उम्,
अनि त्यो बेलामा यति हार्डवर्क गरेको थियौँ कि हामीले, मैले भनौँ न यति गरेको थिएँ कि होइन, म यस्तो बिरामी भयो दिदी त्यतिखेर होइन।
उम्, हजुर। अँ,
मलाई गेमको अघिल्लो दिन डाइरिया, मेरो किडनीले काम गर्नु छोडेर रहेछ, पछि थाहा पाएँ भने त्यो चाहिँ डिहाइड्रेट भएर,
अँ। त्यो चाहिँ किन हुन्छ भने हाम्रो चाहिँ हो, हाम्रो बडीमा डिहाइड्रेट भयो, खानेकुराहरू केही छैन।
डिहाइड्रेट भएर अनि मलाई डाइरिया भयो है।
हजुर। उम्,
मैले गेमको अघिल्लो दिन म 40, अब गर्नु त कसरी गर्नु, 30-40 चोटि म टोइलेट गएँ क्या। मलाई यति एब्डोमिनल पेन भयो होइन, यति पेन भयो, म यसरी पक्रेर सुतेको।
गेमको दिन? उम्, अँ,
अनि मैले रुँदै साथीलाई फोन गरेको छु, म स्टेज चढ्नु सक्दिनँ होला भनेर।
उम्,
लिटरली म रोएको छु क्या, रुएर म स्टेज चढ्नु सक्दिनँ होला भनेर।
हजुर,
अनि साथीले एकजना चिनेको नर्सलाई फोन गर्नुभयो, अनि उहाँले अब त्यो डाइरियाको दबाई खाँदा पनि काम गर्दैन भनेर एउटा पेन किलर खानु भन्नुभयो।
हजुर। उम्,
अनि पेन किलर दुइटा खाएर अनि काम्दै स्टेज चढेको क्या म त्यतिखेर।
हजुर, हजुर। उम्,
अनि त्यस्तो भएर स्टेज चढ्दाखेरि होइन, त्यति राम्रो जिउ लिएर चढ्दाखेरि होइन, अनि अब म आफै आउट भएको पनि थाहा पाएको थिइनँ क्या मैले।
उम्।
म पम्प गर्दै थिएँ, भरे म आउट भइसकेको रहेछु क्या।
ए भनेपछि हजुर चाहिँ अब जब पोजिङ गरिसकेपछि स्टेज एक राउन्ड छिरिसकेपछि अब मेरो पालो आउँछ भनेर हजुरले चाहिँ
अब एक राउन्ड त म छिरेँ, एक राउन्ड छिरेँ, टप 15 सेलेक्सन थियो, टप 15 सेलेक्सन थियो। अब हामी त अब एनालाइसिस पनि हुन्छ नि त, आफ्नो उयो पनि हुन्छ नि त होइन, को को कस्तो कस्तो राम्रो खेलाडी आएको छ भन्ने कुराहरू त थाहा भइहाल्छ।
सोचेकै थिएन। अँ, ओह!
हामी अब पहिला अरू एउटा गेम जितिसकेको मान्छे होइन, दुई तिनवटा गेम खेलिसकेको थिएँ त्यतिखेर पनि।
हजुर। अँ। उम्, हजुर।
अनि यो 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 छ होइन दावेदारहरू भनेर।
उम्,
अनि हामी त अब त्यो टप 15 त हामीलाई मतलबै थिएन क्या, टप 15को मतलब थिएन, हामीलाई फाइनलको मतलब थियो।
स्योर हुन्छ। अँ, अँ, त्यही त। अँ,
अनि म त अगाडि पम्प नगरी छिरेको थिएँ, त्यो लाइनअप गरेर आएर म पम्प गर्दै थिएँ।
अँ, अनि पछिबाट पम्प गर्नु। अँ,
अनि भरे त मलाई म त आउट भइसकेको रहेछु कि, मलाई थाहै थिएन।
थाहै छैन।
त्यो मुमेन्ट चाहिँ अब अलिकति भनौँ न एकदम एकदम डाउन, एकदम लो बडी बिल्डिङदेखि चाहिँ अब त्यो हुन्छ नि, भर्खर भर्खर एनर्जी आइरहेको मान्छे एकैचोटि लो हुँदा कस्तो हुन्छ होइन, अब हुँदैन रहेछ भन्ने चाहिँ फिल भएको थियो।
उम्, उम्,
त्यही पनि अब मैले आफूले आफूलाई त्यहाँबाट निकालेर म अर्को गेम खेलेँ भनौँ न। सो एजुकेसन त हरेक मान्छेले लिनुपर्छ जस्तो लाग्छ।
भनेपछि मोस्ट इम्पोर्टेन्ट हजुर।
अब यो फिल्डको मान्छेले यो फिल्डमा केही गर्नु छ, यो केही उयो गर्नु छ भने चाहिँ म यो हो भनेर चाहिँ हुँदैन।
है? हजुर,
मैले पनि दुई तिनवटा गेम जितिसकेको मान्छे हो, म गएर पढेको छु।
हजुर। हो नि।
फर्स्ट ब्याच हो म क्लासिक फिटनेस एकाडेमीको।
हो।
क्लासिक फिटनेस एकाडेमीलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। भनेपछि तपाईँलाई अर्को पुनर्जन्म दिने मम्मी नै फेरि पनि पहिलो जन्म त मम्मीले दिनुभयो, फेरि दोस्रो जन्म।
हजुर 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 हजुर। उहाँले त भन्दैछु त मेरो लागि आफ्नो इच्छाहरू सबै मारेर उयो गर्नुभएको छ। इभन उहाँले आफ्नो मेरो आमा नेपाल दूरसञ्चारमा काम गर्नुहुन्थ्यो, अनि उहाँले मेरो लागि आफ्नो जागिर छोड्नुभएको छ क्या, सरकारी जागिर।
ए हजुर। उहुँ, उहुँ।
अब त्यतिसम्म गर्नुभएको छ भनेपछि त अब अरूको आमा बाउले बरु निकालिदिन्थ्यो होला होइन, मेरो आमाले चाहिँ त्यतिसम्म गर्नुभएको छ र अहिले पनि गर्नुहुन्छ।
हजुर।
त्यत्रो बिगार गर्दा पनि अहिले पनि सपोर्ट गर्नुहुन्छ, अहिले पनि फोन गरेर गुड लक भन्नुहुन्छ।
है?
अहिले चाहिँ खुसी हुनुहुन्छ जस छोरा अब कहाँबाट
अँ। जे होस् राम्रो बाटोमा लाग्यो, अहिले जे होस् गर्दैछ, आफ्नो देशको लागि पनि के गर्दैछ भनेर मम्मी पनि एकदम प्राउड फिल गर्नुहुन्छ अहिले।
अहिले चाहिँ खुसी हुनुहुन्छ अहिले चाहिँ अब।